नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल जेठ 16 गते शनिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मैत्री कामना व्यक्त गर्दै आजको देशना पनि शुभारम्भ गर्न चाहे। त उपासक उपासिकाहरू, बिहानैदेखि चिसो चिसो मौसम छ र हामी न्यानो न्यानो धर्म देशना सुन्न गइरहेका छौँ। त विशेषतः वर्षायामको यो समयकालमा हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्रमा वृक्षारोपण गर्ने कार्य थालनी गर्दैछौँ आजबाट। र आज शनिबार, प्राय मान्छेहरू व्यस्त नै हुन्छन् शनिबारको दिन भनेको चाहिँ। तरै पनि अब आफ्नो कार्य व्यस्तताको बावजुद पनि धर्मदेशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने उपासक उपासिकाहरूमा साधुवाद व्यक्त गर्दै हामीले देशना गर्दै आइरहेको भगवान बुद्धसँग सम्बन्धित वृक्षहरूको बारेमा हामीले चर्चा गर्दै आइरहेका थियौँ। केही केही जानकारी तपाईहरूले लिनुभयो होला, केही केही जानकारी तपाईहरूले लिनुभयो होला। भगवान बुद्ध जन्म लिनुभएको वृक्ष मुनि हैन, जुन वृक्ष सालको वृक्ष, उहाँले बोधि ज्ञान प्राप्त गर्नुभएको वृक्ष बोधि वृक्ष, पिपलको बोट, र महापरिनिर्वाण हुनुभएको चाहिँ उहाँ जुडुवा साल वृक्ष मुनि हैन, एक जोडा साल वृक्ष मुनि उहाँको जन्मदेखि मरणसम्म वृक्षै वृक्षहरूमा उहाँको जीवन अगाडि बढेको देखिन्छ। अब ध्यान साधनाहरू गर्दाखेरि उरुवेल वनमा, पहाड पर्वत जङ्गलमा हैन, त्यस्तो ठाउँमा पनि उहाँको बसोबास त रुखमुनि नै थियो। रुखमुनि नै उहाँले आफ्नो जीवनलाई अगाडि बढाएको देखिन्छ। र बाल्यकालमा उहाँले ध्यान बस्नुभएको थियो, स्वयं आफैले ध्यान बस्नुभएको थियो, कसैले सिकाएको थिएन, उहाँलाई सिकाउनु पनि परेन। पहिला पहिला जन्महरूमा थुप्रै ध्यान बसेर आएको व्यक्ति भएको कारणले यो जन्ममा उहाँले सजिलैसँग ध्यान बस्न सिक्यो, बस्यो हैन। बाल्यकालमा मङ्गल उत्सवमा हैन, त्यो तपाईँको चाहिँ जम्बु वृक्ष, जामुन वृक्ष भनेर भनिन्छ, त्यो वृक्ष मुनि चाहिँ उहाँले ध्यान बस्नु भएको भनेर भनिन्छ। अब तपाईँको चाहिँ यो प्राय गरेर उहाँले देशनाहरू गर्दै गर्दाखेरि पनि वृक्ष मुनि नै बसेर देशनाहरू गर्नुहुन्छ, रुखमुनि बसेर हैन। विशेषतः रुखमुनि बसेर देशना गर्ने क्रममा हैन पिपलको बोट, सालको बोट र निग्रोध वृक्ष भनेर चाहिँ वर पिपल क्या, वर पिपल, त्यस्तो वृक्षहरूमा प्राय गरेर उहाँले बसेर तपाईको देशना गर्नुहुन्थ्यो। निग्रोध वृक्ष, साल वृक्ष हैन। अब तपाईको सतिपट्ठान महादेशना उहाँले कुरु राष्ट्रमा त्यहाँ पनि तपाईको साल वृक्ष मुनि बसेरै उपदेश गर्नुभएको देखिन्छ। साल वृक्ष मुनि नै उपदेश गरेको देखिन्छ हैन। अब ठुल्ठुला तपाईको चाहिँ उपदेशहरू त्यसरी नै वृक्ष मुनि बसेर हैन। त्यसैले चाहिँ धेरै मात्रामा उहाँको जीवन चाहिँ वृक्ष मुनि हैन, वृक्षको काखमा बसेर उहाँले देशना गर्ने, जीविका यापन गर्ने गरिन्छ हैन। अब तपाईको चाहिँ यो वेलुवनाराम विहार तपाईको बाँसै बाँसको झारीमा हैन, तपाईको चाहिँ अम्रपालीद्वारा हैन, अम्रवन आम्रपाली भन्ने एकजना छ तपाईको गणिकाले आम्रवन दान गर्नुभएको थियो नि एउटा चाहिँ गणिकाले पनि भगवान बुद्धलाई त्यसरी विहार दान गर्नुभएको बुद्धकालीन घटनाहरू थुप्रै छ। गणिका भनेको थाहा छ नि त्यति बेला हैन, तपाईँको चाहिँ आफ्नै एक किसिमले आफ्नै जिउ बेचेर खाने हैन महिलाहरू त्यति बेला पनि थियो तपाईँको चाहिँ अम्रपाली हैन, तपाईँको विभिन्न तपाईँको गणिकाहरू छन् त्यति बेला। तर भगवान बुद्धले त्यस्ता गणिकाहरूलाई पनि उपकार गर्नुभयो। त्यस्ता गणिकाहरूले पनि भगवान बुद्धको शरणमा आएर जीवन धन्य बनाएर गए हैन। अब हाम्रो यो समाजमा चाहिँ तपाईँको चाहिँ भिक्षुहरूमा चाहिँ केही महिलाहरू हैन अलिकति नजिक हुन गयो कि यो त्यो नाना तरिका भन्ने चलन छ नि तपाईँको चाहिँ। भगवान बुद्धले त श्रमण भिक्षुहरूको लागि महिला पुरुष भन्ने हुँदैन, सबै सकल प्राणी हैन, सबैको मङ्गल होस् भनेर। अब त्यस्तो गणिकाहरूले भोजन बोलाउँदाखेरि त भगवान बुद्ध भोजन जानुभयो तपाईँको। सबैले हेर त्यस्तो गणिकाहरूकोमा भगवान बुद्ध जानुभयो भनेर। कति मान्छेको त कानै ठाडो ठाडो होला, कतिको मान्छेको आँखै ठुल्ठुलो होला हैन। तर भगवान बुद्धको उद्देश्य भनेको त सबैलाई उपकार गर्ने हो नि त। यो गणिका त्यो गणिका, यो यस्तो त्यो त्यस्तो भन्ने नै होइन, हैन र? ठ्याक्कै तपाईँको प्रकृति जस्तो क्या, तपाईँको प्रकृतिले पनि कसैलाई भेदभाव गर्दैन तपाईँको चाहिँ हैन। यो ठुलो जात, यो सानो जात, यो धनी, यो गरिब, यो महाजन, यो चाहिँ दरिद्र, कस्तो पनि छुट्याउँदैन। कसैलाई काहा पाहा पनि गर्दैन नि प्रकृतिले। जस्तै घाम लाग्दाखेरि घामले चाहिँ यो धनीहरूलाई चाहिँ अलिकति बढी घाम दिने, शीतल दिने भन्ने हुँदैन नि। यो गरिबहरूलाई त घामै नदिने, शीतलतै नदिने, पोल्ने उनीहरूलाई भन्ने हुँदैन नि। पूर्वबाट सूर्य उदाउँदाखेरि त्यो सूर्यको प्रकाश चाहिँ समान रूपले फैलिन्छ कि, समान रूपले चाहिँ यो धरती जगमगाउँछ कि, उसले चाहिँ कुना काप्चामा जता जता भ्याउँछ त्यता त्यता गइहाल्छ कि तपाईँको चाहिँ। त्यसले चाहिँ भेदभाव गरेर यो चाहिँ हैन उन्नति भएको देश, विकसित भएको देश, यसलाई चाहिँ बढी घाम दिने, यो त गरिब देश, यसलाई चाहिँ अलिकति घाम दिने भन्ने हुन्छ त? हुँदैन नि तपाईँको चाहिँ हैन। त्यस्तै गरी तपाईँको चाहिँ खोला नाला हैन, तपाईँको वर्षा, हावाहुरी, बादल, यो आफ्नै स्वभावले चाहिँ तपाईँको यो प्रकृतिमा चाहिँ यो भिज्दै अघि बढ्छ। कसैलाई भेदभाव गरेर, काखा पाखा गरेर, उच निच गरेर हैन, ठुलो सानो भनेर त्यो हेर्दैन नि। प्रकृति भनेको प्रकृतिमा चाहिँ सबैमा चाहिँ समानता राख्छ क्या उसले चाहिँ। त्यो पनि तपाईँको चाहिँ हामीले लिनुपर्ने ज्ञान हो। प्रकृति मौन छ तर उसले गम्भीर उपदेश दिइरहेको छ हामीलाई। त्यो उपदेश हामीले लिन सक्यो कि सकेन भन्ने कुराको अर्थ चाहिँ राख्छ जिन्दगीमा चाहिँ।
त्यसैले भगवान बुद्धले प्रकृतिसँग पुरा तपाईँको हाम्रो यो भगवानको देशनाहरूलाई प्रकृतिसँग दाजेर थुप्रै उपमाहरू दिनुभएको थियो नि त, थुप्रै उपमाहरू दिनुभएको थियो तपाईँको चाहिँ, हैन। अब तपाईँको चाहिँ प्रकृति कति निस्वार्थ छ, समानता मात्र होइन निस्वार्थ पनि छ, गम्भीर छ, हैन, गम्भीर छ। धेरै तपाईँको चाहिँ सत्य तथ्य यथार्थ परमार्थ उसले चाहिँ प्रदर्शन गरिरहेको छ प्रकृतिले भनेको त। निस्वार्थ पनि छ त्यो। तपाईँको हेर्नुहोस्, तपाईँको चाहिँ खोला नाला हैन पानीहरू बग्दै जान्छ, त्यस्तो कञ्चन पानीहरू हैन, यो धरतीलाई सिंचित गर्नको निमित्त ऊ बगिरहेको हुन्छ, तर त्यो पानी खोलाले बगिरहेको कञ्चन पानी आफूले पिउँछ? पिउँदैन नि। सारा तिर्खाएका प्राणीहरूलाई वृक्षहरूलाई पानी खुवाउँदै अगाडि बढ्छ खोला नालाहरू। कहिले पनि बगेको पानी आफूले पिउँदैन तपाईँको। उसले के ठान्छ, जो जो तिर्खाएका छन् उनीहरूलाई मलाई पिउनु, सबैको प्यास मेटाइदिन्छु भनेर चाहिँ खोला नाला तपाईँको निस्वार्थ भावले तिमीले मलाई पानी पियो, मेरो खोलाको पानी पियो, पैसा ल्याऊ हैन, यति मूल्य तिर भनेर त भन्दैन। तपाईँको चाहिँ खोला नालाले कहिले पनि भन्दैन। निस्वार्थ रूपले ऊ आफ्नो हैन स्वभावले ऊ बगिरहेको हुन्छ, बगिरहेको हुन्छ, सबैलाई सिंचित गर्दै बगिरहेको हुन्छ। कहिले पनि उसले चाहिँ पानी पिउँदैन तपाईँको। हामी जस्ता तिर्खाएका मान्छेहरूलाई तृप्त पार्दै तृप्त पार्दै अगाडि बढ्छ। ए तपाईँको बोट बिरुवा वनस्पतिहरूलाई चाहिँ तिर्खाएका वनस्पति बोट बिरुवालाई चाहिने पानी जिन्दगानी हैन सबैलाई पिलाउँदै अगाडि बढ्छ, तर आफूले कहिले पनि पिउँदैन। कस्तो निस्वार्थ तपाईँको चाहिँ उसले हैन एउटा सन्देश दिएको छ, निस्वार्थ जीवन कति कञ्चन कति निर्मल। आखिरमा उनीहरूको जीवन त कस्तो हुन्छ, सागरमा मिसिन्छ, उनीहरूको जीवन कति विशाल हुन्छ नि तपाईँको। अब स्वार्थहरू लुकेकोहरू हैन तपाईँको चाहिँ यो त्यो भएकाहरूको जीवन त विशाल हुँदैन, तपाईँको सङ्कुचित हुन्छ, त्यस्तो हुन्छ। अर्को पनि छ तपाईँको चाहिँ प्रकृतिको नियम चाहिँ कस्तो छ त भन्दाखेरि वृक्षहरूले तपाईँको फल फलाउँछ। ओहो कस्तो कस्तो हैन स्वादको फलहरू तपाईँको चाहिँ उनीहरूले फलाउँछ त बाबा, मिठो टिटो जे जे चाहिन्छ त्यो एउटा धरतीमा, धरतीको कुनै स्वाद त हुँदैन, तर त्यही धरतीमा तपाईँको वृक्षहरू उम्रेर त्यसले कति मिठा मिठा फलहरू स्वादहरू उसले फलाउँछ, तर आफूले खान्छ? खाँदैन नि। तपाईँको आफू नजिक आउने होइन, भोकाएकाहरूले खाओस्, भोकाएकाहरूले खाओस्, पेट भरोस्, उनीहरू सन्तुष्ट हुन्। वृक्षले कहिले पनि आफूले फलाएको फल खाँदैन, अरूको लागि समर्पित गरिदिन्छ उसले। कति तपाईँको चाहिँ महान हैन, तपाईँको महान त्याग हो नि त त्यो। त्यसो वृक्षहरूले त्यस्तो एउटा सन्देश दिएको हुन्छ क्या। उनीहरूको जीवन तपाईँको कति सुन्दर हुन्छ ल, फल फुल हैन, फलहरू दिने वृक्षलाई त सबैले तपाईँको सुरक्षा दिन्छ हैन, सबैले उसलाई चाहिँ मन पराउँछ। त्यसैले वृक्षहरूले फलाएको फल आफूले खाँदैन, भोकाएकोहरूले खाओस् भनेर उसले त्यस्तो उपकार चेतना राखेर उसले फलहरू त्याग्छन्। कस्तो तपाईँको प्रकृतिले हामीलाई सन्देश दिएको छ। उसले ऊ मौन छ, तपाईँको चाहिँ प्रकृति एकदम मौन छ। कहिलेकाहीँ तपाईँको हावाहुरी चल्दाखेरि तपाईँको चाहिँ आवाज निकाल्ला, तर के भनिरहेको छ हामीले त्यो उहाँहरूको भाषा नबुझेको हुनसक्छ, तर प्रकृतिको भाषा बेग्लै किसिमको हुन्छ तपाईँको। भगवान बुद्ध त तपाईँको प्रकृतिको पनि भाषा बुझ्ने, प्रकृतिले के भनिरहेको छ भन्ने कुरा पनि बुझ्नुहुन्छ उहाँ त हैन। हामीले पनि कहिलेकाहीँ बुझ्छ नि त, ए बोट बिरुवाहरू सुकेर गयो, पानी चाहियो भनिरहेछ उसले, पानी खुवाइदियो, मल चाहियो, मल चाहियो, होइन, विभिन्न तरिकाले गरिरहेको हुन्छ नि त। अब भनिन्छ तपाईँको चाहिँ भगवान बुद्धकै शिक्षालाई आधार लिने हो भने पनि वृक्ष देवताहरू भनेको हुन्छ। वृक्ष देवताहरू भनेको कस्तो हुन्छ त भन्दाखेरि उनीहरूको कर्म संस्कारले उनीहरूको चाहिँ वृक्षमा बास हुन्छ क्या, देवताहरूको बास हुन्छ तपाईँको चाहिँ। अनि उनीहरूलाई वृक्ष देवता भनेर भनिन्छ। वृक्षमा बस्ने देवताहरू भएको हुनाले वृक्ष देवता त्यस्तो हुन्छ तपाईँको चाहिँ। अब वृक्षमा पनि देवता हुन्छ होला त भन्ने भनेर भन्नु होला। अब हामीले चाहिँ त्यो देख्न नसक्नु भनेको चाहिँ हाम्रो कमजोरी हो। हाम्रो कमजोरी हुँदैमा त्यो असत्य भनेर भन्न त मिलेन नि। भगवान बुद्धकै पालामा वृक्षमा कति देवताहरू बास बसिरहेको पाइन्छ हैन, कति यक्षहरू बसेको देख्न पाइन्छ तपाईँको। अस्ति मात्रै हामीले देशना गर्यो नि त्यो आलवको यक्ष भनेर, त्यो आलवको यक्ष पनि तपाईँको वृक्षमा बास बस्छ नि त। आलवको यक्ष भने पनि उनीहरूको देवता जस्तै हो, उनीहरू देवतै हो, उनीहरू देवताकै स्तरमा जान्छ, देवताहरूकै सभामा जान्छ उनीहरू। यक्ष भन्दा पनि यक्ष देव क्या, यक्ष देवताहरू क्या तिनीहरू चाहिँ यक्ष देव भन्छ नि त, देवताहरूकै स्थानमा पुग्छ उनीहरू, त्यस्तो हुन्छ तपाईँको चाहिँ। उनीहरू पनि देवतै हो, तैपनि तपाईँको यक्ष देवताहरू कस्ता कस्ता देव, मार देवता हुन्छ तपाईँको चाहिँ। अब यक्ष मात्र के हो, मार देवता पनि हुन्छ। मार त मारै हो तर देवतै हो त्यो पनि। अरू देव होइन, सम्यक देवताहरू पनि हुन्छ। फेरि सम्यक देवताहरू भनेको भगवान बुद्धकै धर्मलाई जानेका बुझेका देवताहरू। मिथ्या देवहरू हुन्छन्, मिथ्या देव भनेको मिथ्या दृष्टिमा परेका देवताहरू। यक्ष देव भनेर हुन्छ तपाईँको होइन। चतुर्महाराजीका देवहरू छन् तपाईँको। चतुर्महाराजीका देवताहरू पनि तपाईँको हाम्रो चारै दिशामा बस्छन् उनीहरू। चार दिशामा उनीहरूले रक्षा गर्नको निमित्त बसेको हुन्छ। अब हाम्रोमा पनि चार दिशामा चारवटै देवताहरू हुन्छन् त, थरी थरीका देवताहरू हुन्छ क्या। अब त्यो वृक्ष देवता भनेको वृक्ष नै देवता होइन कि वृक्षमा बास गर्ने देवता होइन। आजकल पनि हाम्रो आधुनिक जमानामा पनि हामीले सुन्न पाउँछौँ नि, वृक्षहरू हिँडे यताबाट यता सरे भनेर। हुन त हामीले जस्तो उनीहरूले बोल्न त सक्दैन होइन, तैपनि वृक्षहरूले पनि धेरै ठुलो चाहिँ प्रतिक्रिया गर्छ नि। कुनै कुनै वृक्षलाई यसो छोयो भने लजाउँछ, लजालु भनेर एउटा छ नि वृक्ष, छोयो कि त उसले चाल पाइहाल्छ, छोएपछि ऊ लजाइहाल्छ होइन। अब कुनै कुनै वृक्षहरूलाई चाहिँ हामीले उनीहरूले बोल्न त सक्दैन। तपाईँले वृक्षलाई जहिले पनि पानी दिएर उसँग बात मार्नुहोस् त, ल वृक्ष राम्रोसँग हुर्किनु, राम्रोसँग बढ्नु, दिएको पानी मजाले पिउनु, मलजल दिएको छु खानु भनेर चाहिँ उसँग, उसले त बोल्दैन, तपाईँलाई रिप्लाई त दिँदैन। तैपनि वृक्षहरूसँग तपाईँले बोल्नुभयो भने ऊ चाँडै हुर्किन्छ क्या। तपाईँ स्याहार सुसार गरेको नि त्यो त, त्यो वृक्षहरूले त उसले त फर्काउनु पो सक्दैन, उसले त महसुस गर्ने वृक्षहरू पनि थुप्रै छ। तपाईँको घरमै तपाईँको चाहिँ वृक्षहरूसँग तपाईँले यसो छोएर ल है राम्रोसँग बस होइन, यसो यसो खाऊ पिउ होइन, हुर्क बढ, उसले केही नभने पनि भन्ने नि तपाईँ आफैले। तपाईँको चाहिँ गोडमेल गरेर ऊ रमाउँछ, खुसी हुन्छ, ए फुलहरू फुलाउँछ, राम्रो फलहरू फलाउँछ उसले। वृक्षहरूसँग पनि हामीले चाहिँ व्यवहार गर्न मिल्छ, तपाईँको चाहिँ व्यवहार गर्न मिल्छ तपाईँको चाहिँ होइन। तपाईँले एकचोटि गरेर हेर्नुहोस् न, नपत्याए अलिकति छुट्टै किसिमको अनुभव तपाईँले गर्न सक्नुहुन्छ नि होइन। हामी जस्तो मान्छेहरू जस्तो हेर्ने बोल्ने होइन त्यो हुँदैन, तैपनि ऊ बढ्न त बढ्छ नि। तपाईँले खाना पिउना भएपछि त्यो रुख पनि बढ्दै जान्छ, हुर्किँदै जान्छ होइन। तपाईँको समयसँगै उसले विभिन्न किसिमका सन्देशहरू दिन्छ। कस्तो सन्देश दिन्छ त भन्दाखेरि चाहिँ भगवान् बुद्धले त हेर्नु होइन, रुखपातहरूलाई हेर्नु। अहिले भगवान् बुद्धले त्यो एउटा धम्पट गाथामा अहिले तिमी पहेँलो पात जस्तो छौ भनेर पनि वृक्षकै एउटा उपमा दिएर देशना पनि गर्नुभएको छ। अहिले तिमी पहेँलो पात जस्तो छौ, यमराज तिम्रो सामुन्ने खडा छ होइन।
अझै पनि तिमी म मेरो भन्दै बसिरहेका छौ, हैन? भनाइको मतलब चाहिँ के हो त भन्दाखेरि चाहिँ हामी त अहिले पहिलो पात जस्तो भइसक्यो, सुकेर गइसक्यो, अब कहिले झर्छ थाहा छैन। यमराज त हाम्रो सामुन्ने खडा छ, मृत्यु त जहिले पनि खडा छ नि, तपाईँको सामुन्ने त जहिले पनि मृत्यु त खडा नै छ। तैपनि हामी चाहिँ म मेरो भन्दै बसिरहेका हुन्छौँ, हैन? अभिमान घमण्ड गरेर बसिरहेका हुन्छौँ, अजर अमर ठानिरहेका हुन्छौँ, हैन? हामी त बाबा कस्तो अज्ञानतामा चाहिँ हामी बाँचिरहेका हुन्छौँ। त्यस्तो सन्देश दिएको छ। अब तपाईँले चाहिँ एउटा वृक्षलाई मात्र हेर्नुहोस् न, तपाईँ कस्तो भगवान बुद्धको अनित्य धर्मलाई उसले हामीलाई बताइरहेको छ, हामी सुन्दैन। अनित्य धर्मलाई उसले देखाइरहेको छ, हामी देख्दैनौँ। एउटा पात तपाईँको रुखबाट झर्दाखेरि पनि त्यो पातले के भनेर झरिरहेको हुन्छ, हामीले सुन्दैनौँ। एउटा रुखको पात रुखबाट छुट्टिएर झर्दै गर्दाखेरि उसले के देखाएर हामी झरिरहेको हुन्छ, हामी देख्दैनौँ। त्यो मात्रै फरक हो। तर यो प्रकृतिले त हामीलाई चाहिँ सत्य तथ्य यथार्थ परमार्थ त पुरा देशना गरिरहेको छ, पुरा तपाईँको दर्शन गराइरहेको छ। हामी सुन्दैनौँ, हामी देख्दैनौँ। आँखा भइकन पनि अन्धो, कान भइकन पनि बहिरो, त्यति मात्रै फरक हो तपाईँको चाहिँ, त्यति मात्रै फरक हो, हैन? त्यसैले भगवान बुद्धले अन्धो भूतो अयं लोको, हैन? यो संसार त पुरै अन्धो जस्तै छ, वरिपरि चारैतिर सत्य तथ्य यथार्थ परमार्थ झलमल्ल झल्किरहेको छ, आँखा भइकन पनि कसैले पनि देख्दैन। यहाँ अनित्य कति झल्किरहेको छ, दुःख कति झल्किरहेको छ, अनात्मा कति झल्किरहेको छ, तर देख्दैन। अनि अन्धो जस्तो भएन। अयं लोको उन्मत्तको, यो लोक त पुरै तपाईँको चाहिँ उन्माद भइरहेको क्या, तपाईँको चाहिँ विस्मात उन्माद पागलहरू जस्तो, बुद्धि भइकन पनि विवेक भइकन पनि हामी त पागल जस्तो क्या। हामीलाई त अब के वास्तै हुँदैन पागलहरूलाई त, उनीहरू आफ्नै दुनियाँमा मस्त छ, मग्न छ। पागलहरूले संसारको वास्ता गर्दैनन्। अब हेर्दाखेरि उनीहरूलाई हामीले पागल भनिरहेको हुन्छ, पागलले हामीलाई पागल भनिरहेको हुन्छ नि। उनीहरूले पनि त यो मान्छेहरू त कति पागल रहेछ बाबा, हेर संसारको यो सत्यलाई बुझ्दैन यिनीहरू, पागल भन्छ। पागलहरूले हामीलाई पागल भन्छ, हामीले तिनीहरूलाई यस्तो कस्तो पागल रहेछ भन्छ नि त। आफ्नो ठाउँमा बसेर हेर्दाखेरि त्यस्तै देखिन्छ तपाईँको चाहिँ, होइन? त्यसैले तपाईँको चाहिँ प्रकृतिले पनि त हामीलाई त्यसै त भन्लान् नि। हेर प्रकृतिमा तपाईँको चाहिँ कसैलाई काखा कसैलाई पाखा नगरिकन, ठुलो सानो उच निच होइन, भेदभाव नगरिकन सबैको हित मङ्गल गर्नको निमित्त प्रकृतिले चाहिँ सत्य तथ्य यथार्थ परमार्थ दर्शाइरहेको छ, कसैले देखेन। सत्य तथ्य यथार्थ परमार्थ तपाईँको चाहिँ सुनाइरहेको छ, कसैले सुनेन, होइन? अब हामी चाहिँ प्रकृतिको नजरमा त हामी पनि के भयो त भन्दाखेरि पागल जस्तै भयो नि, अन्धो जस्तै भयो नि, बहिरो जस्तै भयो नि त, तपाईँको चाहिँ बुद्धिहीन जस्तै भयो नि त तपाईँको चाहिँ। त्यसैले भगवान बुद्धले पनि तपाईँको चाहिँ यो प्रकृतिको विभिन्न उपमाहरू दिएर देशनाहरू गर्नुहुन्छ नि त तपाईँको चाहिँ। त्यसैले तपाईँको यो प्रकृतिलाई तपाईँले हेर्दै गर्नुभयो भने एउटा वृक्षलाई तपाईँको समयसँगै उसको पातहरू पलाउँछ, हैन, नयाँ जीवन उसले पाउँछ, फेरि समयसँगै पातहरू झर्छ, सुक्छ, पहेँलो भएर जान्छ, फेरि झर्छ। त्यो अनित्यताको बोध हो नि त। त्यो वृक्ष पनि सदा सर्वदा तपाईँको उस्ताको उस्तै, जस्ताको तस्तै, हरियोको हरियो भएर बस्दैन, पातहरू झरिरहन्छ, पहेँलो हुन्छ, सुक्छ, झर्छ, फेरि नयाँ पलाउँछ। जबसम्म उसको जरा छ त्यतिसम्म त ऊ पलाउँछ पलाउँछ, जरै काटिदियो भने त फेरि पलाउँदैन। त्यसरी नै हाम्रो जीवनमा पनि कर्म संस्कार भएसम्म त हाम्रो जीवन अनित्यको संसारमा घुमिरहन्छ घुमिरहन्छ घुमिरहन्छ। जबसम्म हामीले तृष्णा र अविद्या रूपी जडालाई हामीले चाहिँ आफ्नो जीवनमा सुरक्षित गरिरहेका हुन्छौँ तबसम्म हाम्रो यो अनित्य संसारमा घुमिरहन्छ घुमिरहन्छ।
जरै काटेर फ्याँकिदियो भने वृक्ष त रहँदैन भने जस्तो तपाईँको तृष्णा र अविद्याको जरै काटिदियो भने हाम्रो जीवन पनि अब घुम्दैन, फेरि पालुवा पलाउँदैन, फेरि पहेँलो हुनु परेन, हैन, तपाईँको सुक्नु परेन, झर्नु परेन, जरै काटिदिएपछि त। हाम्रो जीवनमा पनि त्यो वृक्षहरूले हामीलाई धेरै उपदेशहरू दिइरहेको छ। उपासक उपासिकाहरू, तपाईँहरूले सुन्नुभयो कि भएन? हाम्रो जीवनमा पनि त्यस्तै हो। जरा भनेको चाहिँ यो हाम्रो तृष्णा र अविद्या हो। यो तृष्णा अविद्या भएसम्म हाम्रो यो जीवन पनि त्यस्तै हो। तपाईँको चाहिँ फेरि फेरि जन्म लिन्छ, वृद्ध हुन्छ, जीर्ण हुन्छ, फेरि मर्नुपर्छ, फेरि तपाईँको जन्म हुन्छ। तृष्णा र अविद्या त बाँकी छ, फेरि जन्म हुन्छ, फेरि वृद्ध हुन्छ, फेरि तपाईँ अशक्त रोगी हैन हुँदै मृत्यु हुन्छ त्यस्तो। अनि चाहिँ तपाईँको चाहिँ संसारमा जन्म लिइसकेपछि जीवन त तपाईँले चाहे जस्तो हुँदैन, भने जस्तो हुँदैन, तपाईँले इच्छा पाले जस्तो सबै पुरा हुँदैन। त्यसैले जिन्दगीमा तपाईँको इच्छा भनेको कहिले पनि अन्त हुँदैन। त्यसैले इच्छालाई पालेर जिउने होइन, इच्छालाई फालेर जिउनुपर्छ जिन्दगीमा। आवश्यकता पुरा भएपछि, सन्तोष भएपछि अब अर्को इच्छा नपाल्ने, फाल्ने, पाल्ने होइन, फाल्ने। जो मान्छेले इच्छालाई फालेर जिउन सक्छ नि त्यो मान्छे धेरै सुखी हुन्छ। जो मान्छे इच्छालाई पालेर जिउँछ नि त्यो मान्छेहरू कहिले पनि सुखी हुँदैन। इच्छा भनेको कहिले अन्तै हुँदैन, हैन। आज एउटा इच्छा, फेरि भोलि अर्को इच्छा, त्यही इच्छाको त फेरि दिन दुई गुणा रात चौगुना, हैन, त्यसरी चाहिँ वृद्धि भएर जान्छ। त्यसैले चाहिँ आखिरमा जतिसुकै इच्छा पुरा गरे पनि इच्छा पुरा हुने त होइन, हैन। तपाईँको सागरको पानी पिएर तृष्णा मेटिँदैन, तिर्खा मेटिँदैन। किन? सागरको पानी नै नुनिलो हुन्छ। बरु एउटा कुवाको पानी खायो भने प्यास मेटिन्छ, त्यो सागरको पानी चाहिँदैन कि तपाईँको चाहिँ। प्यास मेटाउनको लागि सागरको पानी होइन, कुवाको पानी भए पुग्छ। त्यसैले हामीले हाम्रो जीवनमा सुख शान्ति प्राप्तिको लागि ठुल्ठुलो कुराहरू खोज्नु पर्दैन के, ससानो विषयहरूमा नै सुख पाउँछ। वास्तवमा तृप्त सुख पाउँछ तपाईँको चाहिँ। हामी चाहिँ अब ठुल्ठुलो सुख पाउनु पर्यो भनेर ठुल्ठुलो विषयहरूमा हामी सुख खोज्दै हिँड्छौँ नि त। वास्तवमा सुख भनेको सासाना विषयहरूमा नै हुन्छ क्या, तपाईँको ठुल्ठुलो विषयमा हुँदैन। सागरमा तिर्खा मेटाउने क्षमता नभए जस्तो क्या, बरु कुवाको पानीमा सानो हुन्छ नि त कुवा, होइन, त्यसमा कुवा आयो पियो, आहा तृप्त। सुख भनेको ससाना विषयहरूमै हुन्छ, ससानो विषयमै तपाईँको अडिएर बसिरहेको हुन्छ। अनि हामी चाहिँ सुख खोज्ने ठुल्ठुलो विषयहरूमा कहाँबाट पाउँछ त? ठुल्ठुलो विषयमा खोज्दा पाउँदैन नि। त्यसैले तपाईँले पनि यो सानो विषयहरूमा सुख खोज्न जानियो भने तपाईँको जीवन धन्य हुन्छ। तपाईँ ठुल्ठुलो विषयहरूमा सुख खोज्दै हिँड्यो भने त जीवनै सकिन्छ, तर सुख पाउँदैन तपाईँ। त्यो प्रकृतिले त्यसरी सिकाउँछ त हामीलाई, प्रकृतिले त्यसरी नै सिकाउँछ तपाईँको, होइन? अब फुलहरू फुल्ने, पानीहरू बग्ने, घाँसपातहरू, बिरुवाहरू, बोट बिरुवाहरू, तपाईँको फुलहरू पनि कति अनित्यको प्रतीक हो नि त त्यो, होइन? तैपनि फुल भनेको चाहिँ मजाले फुल्छ नि, भोलि कहाँ गएर उसको त्यो फुलको जीवन कहाँ टुङ्गिन्छ उसलाई थाहा छैन। तैपनि अहिले जुन समय उसको फुल्ने समय छ, मजाले फुल्छ नि फुल, कस्तो सुगन्धित हर्षित भएर फुल्छ। यद्यपि तपाईँको फुलेका फुलहरू सबै तपाईँको चाहिँ मन्दिरमै चढाइन्छ, भगवानलाई नै चढाइन्छ भन्ने हुँदैन। कुनै फुल भगवानलाई चढाइएला, कुनै फुल चाहिँ मसानमा चढाइएला, कुनै फुल कसैको गलामा चढाइएला, कुनै फुल ढलमा मिसिएला, कुनै फुल कुहिएर जाला, तैपनि उसको जीवनको ठेगान छैन फुलको। तपाईँले देख्नु भएको छ नि त फुलहरू चढाउनु भएको त, कुनै चाहिँ बिहानै मन्दिरमा चढाउँछ फुल, त्यही बगैँचामा फुलेको फुलहरू, कोही फुलहरू चाहिँ मन्दिरमा चढाइन्छ, कोही फुलहरू चाहिँ मसानमा चढाइन्छ, होइन, लासमा पनि चढाइन्छ नि त, होइन? अब कोही फुलहरू त तपाईँको कसैको गलामा चढाइन्छ, कसैको पाउमा राखिदिन्छ, कसैको शिरमा बस्छ त्यही फुल, होइन? कुनै फुल तपाईँको कस्तो जलमा पर्छ, कुनै फुल कस्तो ढलमा पर्छ, तैपनि उसको जीवनको ठेगान छैन, तर फुल्दाखेरि फुल चाहिँ मजाले फुल्छ। त्यसरी हाम्रो जीवन पनि कस्तो छ भने भोलि के हुन्छ कसो हुन्छ त्यो त्यसमा ठेगान छैन नि। अब भोलि कसलाई थाहा छ, भोलि कसले देखेको छ? त्यसैले आज छ जीवन, आज मजाले फुल फुले जस्तो फुल्ने क्या, हामी हाँस्ने, खुसी हुने, आनन्दित हुने, प्रमुदित हुने, हर्षित हुने, सन्तोष हुने हो क्या। भोलिको जीवन भोलि नै होला, भोलिको जीवन भोलि नै होला, थाहा छैन हाम्रो जीवन कहाँ गएर टुङ्गिने, त्यो हाम्रो बसमा छैन। आजको जीवन हाम्रो बसमा हो, त्यो आफ्नो बसमा भएको जीवन पनि हामीले सही तरिकाले जिउन पाएन भने आफ्नै बसमा नभएको भोलिको जीवनलाई चाहिँ तपाईँले सम्झेर कहाँ तपाईँको जीवन सुखमय हुन्छ त? हुँदैन। त्यो प्रकृतिले सिकाउँछ, त्यस्तो धेरै चिजहरू सिकाउँछ। त्यसैले चाहिँ भगवान बुद्धले चाहिँ आफ्नो जीवनमा प्रकृतिसँग भिजेर उहाँले जुन समय बिताउनु भएको छ, एउटा सन्देश हो त्यो कि प्रकृतिसँग घुल्न सिक, भिज्न सिक। प्रकृतिले धेरै कुराहरू चाहिँ नबोलिकन उसले भनिरहेको हुन्छ। त्यो प्रकृतिले हामीले सुन्नु मात्र पर्छ, देख्नु मात्र पर्छ। तपाईँको प्रकृतिले कस्तो मजाले हामीलाई सत्य उसले देशना गर्ने, त्यो प्रकृतिले देशना गर्ने चिजहरू सत्य तथ्य यथार्थ परमार्थ हुन्छ। कुनै भेदभाव, उच नीच, ठुलो सानो, यता उता, जता कता के पनि तपाईँको चाहिँ उ गर्दैन, उसले समान व्यवहार गर्छ हो। त्यसैले चाहिँ हामीले पनि यो प्रकृतिलाई चाहिँ संरक्षण गर्नुपर्छ, वातावरण होइन, वातावरणमय बनाउनुपर्छ यो हामी वरिपरि। अहिले चाहिँ प्रकृति नै तपाईँको विनाश भएर गइसक्यो कति त होइन। अहिले त तपाईँको चाहिँ जताततै घरै घर, बाटै बाटो, हे बाटो चाहिन्छ बाटो चाहिन्छ भन्छ, बाटो बाटो बाटोको बाटो मात्रै। पहाड पर्वतमा पनि बाटो चाहिन्छ भनेर पहाड पहाडमा तपाईँ बाटो खनेर, त्यो बाटो खनेकोले कति पहिरो जान्छ तपाईँको चाहिँ। अब नखनिकन पनि भएन, व्यवस्थित पनि गर्न सकेन, त्यही बाटो खनेकोले पहिरो जाने त हो नि। तपाईँ हेर्नुहोस् न, पहाड पहाडमा बाटो त खन्यो, व्यवस्थित गर्न सकिएन भने अनि पहिरो जान्छ। अब हाम्रो जस्तो नेपालमा त पहाडै पहाड होइन, त्यहाँ त बाटो खन्दाखेरि व्यवस्थित गर्न सकेको हुँदैन, अनि त पहिरो गएको गई गएको गई, कति जीवन नाश भएर गएको हुन्छ होइन। त्यस्तो चाहिँ छ। तर प्रकृतिलाई चाहिँ हामीले संरक्षण गरिराख्यो भने हामीलाई पनि, हाम्रो र प्रकृतिको सम्बन्ध कति नजिकको छ नि, श्वास श्वासको छ नि त। प्रकृति भएन भने, रुख बिरुवा पातहरू भएन भने श्वास फेर्नलाई हुँदैन। हावापानी दिने तपाईँको चाहिँ त्यो बोट बिरुवाहरूले हो हामीलाई। त्यही चिजहरू भएन भने तपाईँको चाहिँ पहिला पहिलाको जमानामा तपाईँको मुहानहरू फुटिरहेको हुन्छ होइन, पहाडबाट मुहान फुटेर त्यो पानी त्यहाँबाट बगेर आउँछ, हामीले खान पाउँछ। त्यो रुखहरूले गरेर त्यो फुटेको त हो नि त मुहान, त्यो पहाड पहाडहरूमा त त्यस्तो मुहानहरू फुट्छ नि त, मूलहरू फुट्छ नि त। अहिले पनि त मूलहरू नफुटेको भए त खानेपानीहरू त कताबाट मात्रै ल्याउने तपाईँको। खोलाहरू त तल तल मात्रै बग्छ, माथिको मान्छेहरूले के खानु पाउँछ त? पाउँदैन। ए जताततै मुहानै मुहान छ। अहिले हामीले सिद्धि मङ्गल विहारमै तपाईँको गोदावरी कुण्डको पानी खाइरहेको, गोदावरीमा त्यो गोदावरी कुण्ड छ नि, त्यहाँ मुहान फुटेको छ नि त, त्यहाँको पानी खाने हो हामी। अब हाम्रो त्रिभुवनी विपश्यना ध्यान केन्द्रको 9 मूले छ, त्यहाँ 9 महिना मात्र फुट्छ, त्यो अचम्मको मुहान छ। त्यो पनि तपाईँको चाहिँ अरू अरू ठाउँमा मुहानहरू करिब करिब सुकेर जाने समयमा हाम्रोमा फुट्छ, त्यहाँ मुहान फुट्छ तपाईँको। अहिले फेरि यस्तो वर्षाकालमा अरू ठाउँमा मुहान फुटेर पानीको भेल बगेको हुन्छ, अहिले हाम्रो 9 मूलेमा चाहिँ तपाईँको मुहान सुकिरहेको हुन्छ। अचम्मको मुहान छ त्यो चाहिँ, 9 महिना फुट्छ, 9 महिना चाहिँ मुहानमा पानी आउँछ, 3 महिना आउँदैन भनेर त्यहाँ हुँदाखेरि चाहिँ 9 मूले भनेर नाम राखेको। अब त्यो पानी नै कतिले कस्तो सदुपयोग गर्छ, कति चिसो फ्रिजको पानी जस्तो। अब पहाडबाट त्यो निस्केको पानी त एकदम तपाईँको चाहिँ आइरन धेरै हुन्छ, तपाईँको बलियो हुन्छ, त्यो खान सक्यो भने चाहिँ। अब हामीले आजकल मिनरल पानी धेरै खाएको हुनाले त्यस्तो पानी पचाउन पनि सक्दैन तपाईँको चाहिँ।
गाह्रो हुन्छ, पचाउन त सकिन्छ तर गाह्रो हुन्छ तपाईँको, होइन। अब ठाउँ ठाउँमा हाम्रो चाहिँ शेषनारायण पनि मुहान फुटेको छ, त्यो पानी त हो नि तपाईँको चाहिँ यतापट्टि कोकना बुङमती, यता काठमाडौँमा यो सहरतिरको सबै पानी त्यही त हो नि। त्यहाँबाट पानी पाइप राखेर ल्याएको पानी त्यही त खाइरहेको छ। पहिला त हाम्रो बुङ्गमतीबाटै निस्किन्थ्यो, अहिले उतापट्टि छ तपाईँको चाहिँ हाम्रो फर्पिङको तल चाहिँ नेपालको सबभन्दा ठुलो पावर हाउस भनेर छ नि, होइन। अब त्यहाँ त्यही पानी त हो, त्यहाँबाट विद्युत निकालेको हो, त्यही पानी त हो नि तपाईँको चाहिँ शेषनारायणको पानी। अहिले हाम्रो चाहिँ पद्मसम्भवको गुफा भनिन्छ, अब शेषनारायणबाट चिनियो होइन, अब पद्मसम्भवको गुफा हो, त्यहाँ ज्ञान प्राप्त गरेको, त्यहीँबाट पानी मुहान फुटिरहेको त त्यही पानीले त हो नि। पहिला त काठमाडौँ होइन सबैले पानी खान पाउने। अब हुन त छ अरू अरू पनि मुहानहरू छ, यतापट्टि यतापट्टि छ, छन त नभएको होइन। अब गोदावरीको पानी यता खान्छ, उताको उता खान्छ, उताको उता खान्छ, सिन्धुजलको यतापट्टि खान्छ, धेरै त्यो डाँडा पाडाहरूबाट त्यो पानी त्यो मुहान फुटेर खान्छ भने। ल प्रकृति र हामीसँग हाम्रो चाहिँ कस्तो सम्बन्ध छ ल हेर्नुहोस् त। पानी जिन्दगानी होइन, हावा श्वास प्रश्वास, अब त्यसले नै खेतीपाती अन्न पानी, अरे बाप्रे, प्रकृतिसँग त हाम्रो जीवन त यति भिज्नुपर्छ बाबा, यति भिज्नुपर्छ। त्यसैले चाहिँ प्रकृतिलाई पनि हामीले चाहिँ संरक्षण गर्नुपर्छ। भगवान बुद्धको जीवनले पनि हामीलाई एउटा सन्देश दिएर गएको छ कि प्रकृति र हाम्रो यो मनुष्य जीवनको होइन सम्बन्ध भनेको प्रगाढ हुनुपर्छ होइन। तपाईँको चाहिँ प्रकृतिबाट पनि हामीले धेरै कुरा सिक्नुपर्छ। किन भन्दाखेरि प्रकृतिले कहिले पनि झुटो कुरा बोल्दैन। झुटो बोल्ने त यहाँ मान्छेहरू मात्र हुन्छ। प्रकृतिले कहिले पनि झुटो कुरा गर्दैन, प्रकृतिले कहिले पनि बेमान गर्दैन, बेमान गर्ने त यहाँ मान्छेहरू मात्रै हुन्छ। प्रकृति कहिले पनि फता हुँदैन, फता त यहाँ मान्छेहरू मात्रै छ होइन। प्रकृति कहिले धोकेबाज हुँदैन, यहाँ धोकेबाजहरू त मान्छे मात्रै हुन्छ। प्रकृति कहिले लोभी द्वेषी मोही हुँदैन, लोभी द्वेषी मोही त यहाँ मान्छेहरू मात्रै हुन्छ। प्रकृति त सत्य हुन्छ, सत्य हुन्छ त्यो चाहिँ होइन, निस्वार्थ हुन्छ, सत्य हुन्छ, गम्भीर हुन्छ होइन। त्यसैले चाहिँ त्यस्तो विषयलाई हामीले जति तपाईँले चाहिँ त्यसलाई स्वीकार्न सक्यो त्यति नै त्यसको गुणहरू तपाईँकोमा छिर्छ क्या। सत्य छिर्छ, निस्वार्थ छिर्छ, सेवाभाव छिर्छ तपाईँको चाहिँ होइन। प्रकृति भनेको इमान्दार, प्रकृतिमा भेदभाव नभएको, समानता भाव भएको होइन, त्यस्तो सबै गुणहरू छिर्छ। त्यसैले प्रकृतिसँग भिज्नुपर्छ अरे। भगवान बुद्धको जीवनीबाट पनि हामीले त्यो आदर्श लिन सकिन्छ। भिक्षुहरूको जीवनबाट पनि हामीले त्यो आदर्श लिन, भिक्षुहरूको जीवन पनि प्रकृतिसँग मजाले भिजेको हुन्छ कि घाम पानी माटो होइन हावा हुरीसँग भिजेको हुन्छ नि त भिक्षुहरू त। अब भगवान बुद्धले त अब यो शरीर भनेकै चतुर्महाभूतले बनेको छ। पृथ्वी आपो तेजो वायो, पृथ्वी आपो तेजो वायो होइन। अब यो धरती यो प्रकृति पनि त पृथ्वी आपो तेजो वायो धातुले नै बनेको छ। त्यसैले यो शरीरलाई चाहिँ प्रकृतिसँग भिज्नुपर्छ, भिजाउनुपर्छ, घुलाउनुपर्छ। त्यसैले तपाईँ चाहिँ यो पृथ्वी धातु भनेर भनिसकेपछि यो ढुङ्गा माटोसँग हाम्रो यो शरीर सम्पर्कमा आउनुपर्छ। कहिलेकाहीँ तपाईँ भुइँमा बस्नुहोस्, धेरै मात्रै नबस्नुहोस्, धेरै भयो भने त भगवान बुद्धको शिक्षा के छ, शिथिल र अति मार्गले सही गन्तव्य निर्धारण गर्न सक्दैन। त्यसैले हामीले मध्यम मार्ग अपनाउनु पर्छ। अब पृथ्वी धातु हाम्रो शरीरमा पनि छ, पृथ्वी धातु यो प्रकृतिमा पनि छ। त्यसले हामीले प्रकृतिमा पृथ्वी धातुको स्वभाव भनेको ढुङ्गा माटो होइन, त्यसमा हामीले चाहिँ हिँड्नुपर्छ, बस्नुपर्छ, ढुङ्गा माटोमा छुनुपर्छ। आजकल त तपाईँको ढुङ्गा माटोले चाहिँ पोटेर तपाईँको उपचार गर्ने विधिसम्म छ तपाईँको चाहिँ। त्यसैले हाम्रो यो शरीरलाई चाहिँ ढुङ्गा माटोमा सम्पर्कमा राखिराख्नुपर्छ। त्यसैले यो चाहिँ भगवान बुद्धको जीवनकालमा पनि शुद्धोदन महाराजले तपाईँको माटोमा आएर धलो जोतेर तपाईँको माटोसँग खेलेर होइन तपाईँको चाहिँ मङ्गल उत्सव मनाएको छ नि। हामी पनि माटोमा खेल्नुपर्छ। यो असारमा त हामीले पनि माटोमा छुनुपर्छ। अरू अरू बेलामा त माटोमा छोला भनेर मोजा लगाएर जुत्ता लगाएर होइन ठाउँ ठाउँमा तपाईँको चाहिँ टाइल लगाएर विभिन्न किसिमले चाहिँ बस्छ नि त होइन। तर यो पाउले माटोमा टेक्नुपर्छ, यो शरीरले माटोमा छुनुपर्छ, ढुङ्गामा माटोमा हामी चाहिँ सम्पर्कमा आउनुपर्छ। त्यसले कहिलेकाहीँ गएर तपाईँको यो डाँडा काँडा भिर पाखामा यसो घुम्नुहोस्। आजकल त हाइकिङ भनेर धेरै छ नि तपाईँको, त्यहाँ त्यो माटोमा बस्ने, त्यो भुइँमा बस्ने, घाँसपातमा बस्ने, घाँसमा हिँड्ने, त्यो गर्नुपर्छ। धेरै तपाईँको ढाटो ढाटो मिल्छ क्या तपाईँको, त्यसले तपाईँको स्वास्थ्यमा लाभै गर्छ, लाभै गर्छ तपाईँको मन मस्तिष्कमा पनि लाभ गर्छ तपाईँलाई। त्यसले चाहिँ शरीरलाई मात्र होइन मनलाई पनि उसले ऊर्जा दिन्छ। अनि त्यसपछि पानीसँग पनि भिज्नुपर्छ, कहिलेकाहीँ पानी छुनुपर्छ होइन। अब भगवान् बुद्धले भिक्षुहरूलाई पानीमै तपाईँको खेल्ने भन्ने त होइन, तर पानीमा भिज्नुपर्छ, पानीमा छुनुपर्छ, पानीले चाहिँ शरीरलाई चाहिँ नुहाउनुपर्छ होइन, पानीसँग चाहिँ हामी सम्पर्कमा हुनुपर्छ। अब खानै पर्छ त्यो त होइन, अब त्यो त पानी भनेको त झनै चाहिन्छ, पानी नभइकन त तपाईँको जीवन बाँच्दै बाँच्दैन होइन। त्यसैले पानी भित्रको लागि पनि बाहिरको लागि पनि पानीमा पनि हामी कहिलेकाहीँ चाहिँ अब सम्पर्कमा आइराख्नुपर्छ होइन। अनि त्यसपछि तपाईँको काममा होइन, त्यो चाहिँ घाम, अब यो प्रकृति यो चाहिँ तेजो धातु, तेजो धातु यो चाहिँ पानी भनेको चाहिँ तपाईँको चाहिँ आपो धातु। अब धरतीमा तपाईँको आपो धातुको स्वभाव भएको त पानी नै हो, हाम्रो शरीरमा पनि छ त्यो। अझ हाम्रो यो शरीरमा त पानी नै धेरै छ नि तपाईँको चाहिँ। यो धरतीमा जस्तै अब धरतीमा पनि तपाईँको चाहिँ चार भागमा, अब चार भाग त होइन तीन भागमा तपाईँको दुई भागभन्दा बढी त तपाईँको पानी नै पानी छ धरतीमा पनि। हाम्रो शरीरमा पनि त्यस्तै तपाईँको चाहिँ पानी नै पानी छ। हेर्दाखेरि नङ मासु यो के के जस्तो छ, तर पानी धेरै चाहिन्छ नि शरीरको लागि। त्यसरी नै हो त यो शरीरलाई पनि पानी चाहिन्छ, पानी बिना त यो जीवन रहँदैन। त्यसैले चाहिँ यो आपो धातुसँग भिज्नुपर्छ, पानीमा पनि हामी चल्नुपर्छ, पानीमा पनि छुनुपर्छ। त्यो भन्दै गर्दाखेरि अति मार्गमा शिथिल मार्गमा हिँड्ने होइन, मध्यम मार्गमा। त्यसरी त्यसपछि घाम, तेजो धातु, यो शरीर पनि त तेजो धातु छ नि त। अब यो घाम छ नि, घाम तपाईँ घाममा पनि बस्नुपर्छ। ए कालो हुन्छ, ए यो छाला पोल्ला, यो होला त्यो होला भनेर भएन तपाईँको। घाममा भनेको बस्नै पर्छ, घामसँग सम्पर्कमा आउनै पर्छ यो शरीर, अनि मात्रै तपाईँको जीवनमा ऊर्जा मिल्छ। तपाईँको घामसँग सम्पर्कमा आएन भने तपाईँको हो शरीरमा ऊर्जा नै हुँदैन। पानीकोमा सम्पर्कमा आएन भने पानी नखानुहोस् त तपाईँको ऊर्जा नै हुँदैन तपाईँको, त्यस्तो तपाईँको। अनि यो ढुङ्गा माटोमा पनि सम्पर्कमा आउनुपर्छ, तपाईँको शरीरमा ऊर्जा आउँछ तपाईँको। अब अर्को भनेको हावा, हावाहुरीमा पनि तपाईँ बस्नुपर्छ। तपाईँको यो शरीरले हावाहुरी पनि पाउनुपर्छ। हेर्दाखेरि त नाकले भित्र छेर्ने त होइन, हुन त हामीले श्वास प्रश्वास त फेरिरहेका हुन्छौँ, तैपनि यो शरीर छालाहरूले चाहिँ हावा पाउनुपर्छ कि। हेर्दाखेरि पो यहाँ चाहिँ तपाईँको बन्ड जस्तो यहाँ पनि पल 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 हुन्छ क्या तपाईँको। यो हावाले चाहिँ यो शरीरलाई छुनुपर्छ, तपाईँको चाहिँ ऊर्जा बढ्छ तपाईँको चाहिँ। ल हेर्नुहोस् त, प्रकृतिसँग हाम्रो जीवन कति घनिष्ठ सम्बन्ध छ। अनि हामीले प्रकृतिसँग हाम्रो जीवनलाई चाहिँ त्यो प्रकृतिसँगको सम्बन्धलाई हामीले छुट्याइदियो भने त हाम्रो जीवनको अस्तित्व नै हुँदैन, तपाईँको अस्तित्व नै हुँदैन तपाईँको। त्यसैले भगवान बुद्धको जीवनलाई यसो हेऱ्यो भने हामीले प्रकृतिसँग भिज्नुपर्छ, आदर्श मिल्छ। भिक्षुहरूको जीवन हेर्नुहोस् न तपाईँको चाहिँ जङ्गलमा हावाहुरी भएको ठाउँमा पहाड पर्वतमा होइन, तपाईँको चाहिँ भिक्षुहरू चाहिँ रुखमुनि बसेर होइन त्यस्तो त्यस्तो छ नि त। त्यसैले तपाईँहरू पनि यो जीवनमा चाहिँ यो चतुर्महाभूतको जुन यो सिद्धान्त छ, यो सूत्र छ, त्यसलाई चाहिँ तपाईँले अँगाल्नु भयो भने रोगै लाग्दैन तपाईँलाई चाहिँ। रोगै लाग्दैन भनेर चाहिँ पूर्ण रूपमा नभए पनि तपाईँको रोगहरू धेरै कम हुन्छ, भएको रोगहरू पनि निको भएर जान्छ। यो प्रकृतिले नै धेरै औषधि दिएको हुन्छ नि त। हाम्रो सबै रोगको औषधि प्रकृतिसँग छ। अब त्यो प्रकृतिकोमा भएको औषधिहरू हामीले जाने जानेन, चिने चिनेन, त्यो बेग्लै कुरा हो। अहिले पनि जति पनि औषधिहरू हामी खाइरहेका छौँ यो प्रकृतिले दिएकै वरदान भन्ने तपाईँहरू हाम्रो भाषाबाट भन्ने हो भने वरदान जस्तै त हो नि होइन, एउटा आशीर्वाद जस्तै त हो नि तपाईँको। औषधि बनाउँदाखेरि प्रकृतिसँगै तपाईँको कति चिजहरू राखेर मिसाएर बनाएको हुन्छ। जडीबुटीहरू हेर्नुहोस् न तपाईँको चाहिँ आजसम्म पनि मान्छेहरूले प्रकृतिमा गएर जडीबुटीहरू खोजेर त्यो खायो भने ट्याक्क हुन्छ।
हैन? त्यो जान्नुपर्छ, बुझ्नुपर्छ, प्रकृतिसँग यो शरीरलाई भिजाउन सक्नु पर्यो, हैन? त्यो भयो भने धेरै नै धेरै नै तपाईँको चाहिँ स्वास्थ्य लाभ हुन्छ। अब शरीर चाहिँ स्वस्थ भइसकेपछि मन मस्तिष्क पनि ताजा हुन्छ। मन मस्तिष्क शरीर पनि तपाईँको ताजा भइसकेपछि त हामीले त धेरै कुराहरू प्राप्त गर्न सक्छ नि। किन भन्दाखेरि ऊर्जा शक्ति वृद्धि भइसकेपछि ज्ञान प्राप्त गर्ने कि ध्यान प्राप्त गर्ने कि गुण प्राप्त गर्ने कि, हैन, सबै चिजहरू प्राप्त गर्न सकिन्छ, हैन। त्यसैले चाहिँ यो तपाईँको चाहिँ प्रकृतिसँग भिज्न सकिएन भने ध्यान बस्दाखेरि पनि ध्यान लाग्दैन, ज्ञान बस्दाखेरि पनि ज्ञान लाग्दैन, गुण विकास गरौँ भन्दाखेरि गुण पनि विकास गर्न सक्दैन। त्यसैले उपासक उपासिकाहरू, यो प्रकृतिको नियमलाई हामीले पालना गर्दै प्रकृतिलाई संरक्षण गर्दै हामी अगाडि बढ्न सक्यौँ भने जीवन सहज बन्छ। यो भगवान बुद्धको शिक्षाले पनि हैन धेरै कुराहरू बताइएको छ। भगवान बुद्धको जीवनीबाट पनि धेरै आदर्शहरू लिन सकिन्छ, हैन। त्यसैले चाहिँ प्रकृति जति मौन छ उसले त्यति नै चिच्याएर तपाईहरुलाई सत्य प्रकाश पारिरहेको छ, तर सुन्दैन, हैन। प्रकृतिले हामीलाई पल पल हर क्षण हामीलाई सत्य तथ्य यथार्थ परमार्थ दर्शन गराइरहेको छ, तर हामी देख्दैन, फरक त्यति मात्रै हो। तर भगवान बुद्धले चाहिँ प्रकृतिसँग भिज्दा प्रकृतिले धेरै ज्ञान दिएको हुन्छ। हेर हैन, अब अङ्गुलीमाल जस्तो व्यक्तिलाई त प्रकृतिसँग भिजाएर हेराउँदाखेरि ज्ञान लिएको, ल एउटा पात टिप, उसले पात टिप्यो, टिपेको पातलाई फेरि त्यो रुखमा जोड भन्छ, अङ्गुलीमालले जोड्न सकेन। यो त हुँदै नसक्ने कुरा। जुन पातलाई चाहिँ वृक्षबाट मैले छुट्याइसकेँ, अब त्यसलाई म कसरी चाहिँ जोड्ने? अब त्यो छुट्टिसकेपछि छुट्टियो, त्यो जोडिँदैन, अब जोड्न सकिँदैन। म एउटा पात पनि तपाईँको वृक्षबाट छुट्टियो भने त्यसको अस्तित्व रहँदैन। भनेपछि ए अङ्गुलीमाल, तिमीले त कति मान्छेहरूको चाहिँ ज्यानै लिइसक्यौ, तिमीले ती ज्यानहरू फिर्ता दिन सक्छ? त्यो त सक्दै सक्दैन। जुन चिज दिन सक्दैनौ त्यो चिज तिमीलाई लिने अधिकार कसले दियो? तिमीले फिर्ता दिन सक्दैनौ भने त्यो लिने अधिकार पनि छैन। तिमीले कसैको ज्यान लिइरहेका छौ भने त्यसले दिन सक्नुपर्ने हो नि त। तिमीले सक्दैनौ भने, ज्यान दिन सक्दैनौ भने तिमीले ज्यान लिने अधिकार पनि छैन तिमीसँग। तिमीभन्दा बलवान मान्छेले तिम्रो पनि ज्यान लिए पनि भयो। त्यसो भए जुन तिमीले चाहिँ आफूभन्दा निर्बलहरूलाई ज्यान लिइरहेका छौ नि, तिमीभन्दा पनि बलवान यहाँ धेरै छ होला नि। त्यसो भए के तिनीहरूले पनि आफ्नो बल प्रयोग गरेर तिम्रो ज्यान लिए पनि भयो, त्यो सही हो? त्यो त कहाँ हुन्छ, होइन? आफूलाई परेपछि त कहाँ मान्छ, सबैले मान्दैन। तर हामीले चाहिँ अरूलाई चाहिँ मारेर काटेर होइन उनीहरूको ज्यान लिइरहेको हुन्छ, जबकि उनीहरूको ज्यान हामी दिन सक्दैन। लिने अधिकार कसले दियो, होइन? सबैलाई जिउने अधिकार छ यो धरतीमा। यो धरती त सबैको हो। हामी मान्छेहरू के ठान्छौँ, यो संसार त हाम्रो हो भन्न ठान्छ। ए बाबा, मान्छेहरूको मात्रै संसार हो र यहाँ चाहिँ प्राणीहरू पनि जन्मेको छन्, उसको पनि त संसार हो नि त, उसको पनि अधिकार छ नि यो संसारमा बस्ने जिउने, होइन? मान्छेहरूको मात्रै अधिकार छ, मान्छेहरूले उनीहरूलाई मारेर काटेर जे गरे पनि हुन्छ नि, हामी त बलियो छ भनेर। तपाईँभन्दा पनि बलियो यो संसारमा धेरै छन् त। त्यसो भए त तपाईँभन्दा बलियो मान्छेहरू तपाईँले जे गरे पनि भएन नि। प्रकृतिसँगै विषयमा तपाईँको चाहिँ उपमा दिएर भगवान बुद्धले कतिको उपकार गर्नुभयो। एउटा राजकुमारलाई पनि तपाईँको उपकार गर्नुभएको थियो। ए धेरै हारा राजकुमार छ तपाईँको चाहिँ, धेरै हारा। राजालाई त बाबा साह्रै तनाव पर्यो, कसरी यसलाई सुधार्ने, कसरी यसलाई चाहिँ ज्ञानी बनाउने। भगवान बुद्ध तपाईँको बोधिसत्व भएको समयको घटना पनि छ त्यस्तो। तितो पातलाई तपाईँको चाहिँ खुवाएर एउटा उपमा पनि छ। यो एउटा पात त त्यस्तो सानो भएको बेलाको एउटा पात त यस्तो तितो छ भने ठुलो भएपछि कति तितो होला त्यो, होइन? ए अनि त्यो राजकुमारलाई चाहिँ तपाईँको भगवान्ले अहिले तिमी सानो बेलामा त यति हारा छ, कसै अब ठुलो भएपछि तिमी कति हारा हुन्छ, त्यस्तै यस्तै तालले चाहिँ गयो भने अब तिमीलाई चाहिँ सानो पातको खटिटो त अलिकति मिठो लाग्दैन भने त्यो ठुलो भएपछि त्यति धेरै तितो भएपछि त कसलाई मिठो हुन्छ, हैन? विभिन्न किसिमले चाहिँ प्रकृतिका नियमहरू, प्रकृतिको विषयहरू, प्रकृतिको सन्देशहरू समावेश गरेर भगवान बुद्धले उपदेश दिनुभएको धेरै घटनाहरू छन् त। त्यसैले चाहिँ हाम्रो जीवन भनेको प्रकृतिबाट अलग छैन। त्यसैले कहिलेकाहीँ तपाईँ एक्लै पनि प्रकृतिसँग भिजेर बस्नुहोस्, हेर्दाखेरि एक्लै जस्तो हुन्छ, प्रकृतिसँग बस्दाखेरि त जङ्गलमा बसोस्, डाँडामा बसोस्, तपाईँको प्रकृतिसँग त तपाईँको चाहिँ चतुर्महाभूत त छँदैछ, हैन? ए त्योसँग एकचोटि कहिलेकाहीँ आनन्द तपाईँको देख्नु भएको छ, तपाईँको चाहिँ पानी मात्र पर्दाखेरि कस्तो मजाको आवाज आउँछ। ए भन्दैलाई त पानी पर्दाखेरि म त यहाँ चाहिँ बेलुका भयो दिउँसो भयो भने पानीको आवाज सुनेर मजाले बसिरहन्छु म त। अझ तपाईँको राति सुत्ने बेलामा पानी पर्नुपर्छ, क्या आनन्द, त्यो आवाज, त्यो सङ्गीत, त्यो मधुर आवाज तपाईँको धेरै शरीरलाई चाहिँ एकदम आराम, हैन, ऊर्जा दिने खालको हुन्छ तपाईँको। त्यो प्रकृतिलाई बुझ्नु मात्र पर्छ तपाईँको। कति मान्छेहरू त्यो प्रकृतिमा तपाईँको हिँडेर पनि त्यसको आनन्द लिन सक्दैन नि, किनभने उसले प्रकृतिलाई बुझ्दै बुझ्दैन। कति आनन्द, सुख, चैन प्राप्त गर्ने अवसर जोडेको हुन्छ प्रकृतिमा हिँड्दाखेरि, बस्दाखेरि, तैपनि उसले प्रकृतिलाई बुझेन भने त्यो आनन्द लिनै सक्दैन। तर आनन्द छ नि तपाईँको त्यो प्रकृति, त्यस्तो छ उपासक उपासिका। त्यसैले हामीले पनि अब प्रकृतिलाई चाहिँ अलिकति महत्त्व दिएर अब ध्यान केन्द्र जस्तो ठाउँमा हामीले चाहिँ वृक्षारोपण गर्न गइरहेका छौँ आज है। हाम्रो पहिलो चरणको रूपमा आज हामी चाहिँ प्रकृतिलाई चाहिँ अब अलिकति समेट्ने हिसाबले चाहिँ हैन, बोट बिरुवाहरू, फलफुलहरू, विभिन्न फुलहरू आदि इत्यादि हामी आज एउटा चाहिँ रोप्ने कार्यक्रम छ है। अब धेरैको चाहिँ आज शनिबार भएकोले व्यस्त भएको देखियो होइन, तैपनि हामी जति छौँ त्यतिले चाहिँ अब सुरु त गर्नु परिहाल्यो होइन। त्यो त अब तपाईँको रोप्नु पर्यो, आज रोपेन भने झन्झनै तपाईँको चाहिँ समय बित्दै गयो। पोहोर साल नै रोप्नु पर्ने जस्तो देखिन्थ्यो, अहिले त नत्र त ठुल्ठुलो भइसक्यो होला रुखहरू। त्यसको लागि त टाइम लाग्छ नि तपाईँको, सबैको टाइम आउँछ क्या तपाईँको, समयलाई कोर्नु पनि सिक्नु पर्यो। र अब यो वर्ष रोप्यो भने त फेरि अर्को वर्ष त ठुल्ठुलो हुँदाखेरि झन्झन ठुलो ठुलो झोला त्यो वृक्षहरू रोपेको आफूले सानो रोपेर ठुल्ठुलो भएर आएको देखेपछि कस्तो आनन्द तपाईँको चाहिँ, कस्तो प्रमुदित हुन्छ, खुसी हुन्छ नि तपाईँको है। त्यसैले आज हामी चाहिँ अब 108वटा बिरुवाहरू रोप्ने भन्ने हाम्रो चाहिँ उद्देश्य छ। उपासक उपासिकाहरू, हामी रोप्न गइरहेका छौँ, वृक्षारोपण हुन गइरहेको छ है। अब हुन त हाम्रो अब ध्यान केन्द्र जस्तो ठाउँमा अब वृक्षहरू त चाहिन्छ नै तपाईँको, एकदमै आनन्दित तपाईँको खुसी हुन्छ नि तपाईँको होइन वातावरणले। त्यसैले चाहिँ अब हुन त बिहारबाटै ध्यान केन्द्रबाटै हामीले रोप्ने हिसाबले गरेको। अब कति उपासक उपासिकाहरूले हामी उपस्थित हुन नसके पनि हाम्रो तर्फबाट पनि होइन वृक्षहरू चाहिँ वृक्षारोपण गरिदिनु होला भनेर चाहिँ धेरै उपासक उपासिकाले श्रद्धा दान व्यक्त गरेर पठाउनु भएको छ होइन। अब त्यो पनि ठिकै छ, एउटा पुण्य गर्ने अवसर न हो, पुण्य ससानो होस् कि ठुल्ठुलो होस्, पुण्य भनेको त गरिहाल्नुपर्छ होइन। त्यसैले चाहिँ धेरै उपासक उपासिकाले वृक्षारोपणको लागि पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ होइन। कतिले त यहाँ बिहारमासम्म आएर वृक्षहरू दिन आउनु भएको छ। हिजो उपासिका एकजना आएर एउटा ट्याक्सीमा राखेर तपाईँको चाहिँ थुप्रै वृक्षहरू लिएर आउनुभएको रहेछ होइन। उहाँलाई पनि हिजो साधुवाद पनि दिएर पठाएँ। र अहिले हिजो पनि उपासक उपासिकाहरूले यो श्रद्धा दान व्यक्त गरी पठाउनु भएको थियो है। अब केही उपासक उपासिकाहरूको श्रद्धा दानलाई आज पनि अनुमोदन गर्दै जान्छु है त म। त यहाँ चाहिँ एकजना उपासिका हुनुहुन्छ, सुनिला महर्जन उपासिकाले पनि आफ्नो तर्फबाट दुईवटा रु 600 रुपियाँ त्यो चाहिँ यो वृक्षारोपणको लागि बोट किन्नको लागि उहाँले श्रद्धा दान व्यक्त गर्नुभएको छ। सुनिला महर्जन उपासिकालाई पनि धेरै धेरै साधुवाद। त्यस्तै गरी हाम्रा एकजना उपासिका हुनुहुन्छ उषा लामा उपासिका। उहाँ चाहिँ होइन हरेक कार्यक्रममा उहाँले चाहिँ होइन प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहभागी जनाएर उहाँले श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ है। उहाँको तर्फबाट पनि यो वृक्षारोपणको लागि भनेर रु 2000 श्रद्धा दान व्यक्त गरी पठाउनु पनि भएको छ। र भोलि पूर्णिमाको पनि अवसरमा उहाँले चाहिँ परित्राण पाठ, बुद्ध पूजा हैन, भोजन दान, ध्यान केन्द्रको लागि भनेर रु 5000, जम्मा 60,000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ उषा लामा उपासिकालाई पनि मुरी मुरी साधुवाद र तपाईहरूको परिवारको तर्फबाट पनि हामीले त्यहाँ चाहिँ वृक्षारोपण गरिदिनेछु। तपाईहरूलाई पनि धेरै धेरै साधुवाद हैन। अनि त्यस्तै गरी यहाँ चाहिँ यो त गइसक्यो हाम्रो चाहिँ सितु उपासिकाको त गयो है। अनि त्यसपछि यो हाम्रो शर्मिला शाक्य सौगलबाट पनि हुनुहुन्छ हैन। वृक्षारोपणको लागि शर्मिला शाक्य सपरिवारबाट रु 1000, मा सरस्वती बज्राचार्य सपरिवारबाट रु 1000 भनेर रु 2000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। शर्मिला शाक्य उपासिका लगायत सकल परिवारलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा प्रकाश शाक्य, सोहनी शाक्य, एलिना शाक्य र सृष्टि शाक्य, केशव ज्याक शाक्यको तर्फबाट वृक्षारोपणको लागि सकल परिवारबाट भनेर रु 2000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरू सबैलाई पनि धेरै धेरै साधुवाद। तपाईहरूको नाममा पनि वृक्षारोपण गरिदिनेछु है। त्यस्तै गरी एकजना उपासिका हुनुहुन्छ सरिता शाक्य उपासिका, एकान्त कुनाबाट हुनुहुन्छ है। अब वृक्षारोपण भनेर अब आफूहरू त उपस्थित हुन सकेन भन्थे, हाम्रो तर्फबाट वृक्षारोपणको लागि श्रद्धा दान भनेर सरिता शाक्य एकान्त कुनाबाट रु 1000 सपरिवारबाट भयो भने आमा तारा शोभा शाक्य सकल परिवार स्वयम्भू किमडोलबाट पनि रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। सरिता शाक्य लगायत उहाँको आमा सकल परिवारलाई धेरै धेरै मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी सनम शाक्य उपासिकाबाट हिजो चाहिँ यो श्रद्धा दानको लागि भनेर वृक्षारोपण गरिदिनु हुनको लागि भनेर आमा रत्नशोभा शाक्य, सनम शाक्य, रूपा शाक्य, दिपा शाक्य, योगेन्द्र शाक्य, त्यस्तै गरी पूर्णिमा, स्वर्णिमा, योगेन्द्र शाक्य है, पुनम विभव, विनय बज्राचार्य, सुनिता महर्जन सकल परिवारबाट विभिन्न प्रकारका बोट बिरुवाहरूको नाम पनि लेख्नु भएको छ, जस्तै बरपिपल, तुलसी, साल, धेरै प्रकारका बोटहरूको उहाँले चाहिँ उल्लेख गरेर चाहिँ यो श्रद्धा दान स्वरूप रु 2900 श्रद्धा दान जम्मा 2900 भनेर लेख्नु भएको छ। उहाँ सनम शाक्य लगायत उहाँका उपस्थित यहाँ चाहिँ संलग्न सम्पूर्ण परिवारजनहरूमा यहाँ नाम उल्लेखित सम्पूर्ण उपासक उपासिकाहरूमा पनि धेरै धेरै साधुवाद छ, मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी अर्का उपासिका हाम्रो प्रभा कंसाकार उपासिका हुनुहुन्छ। प्रभा कंसाकार उपासिका पनि अब तपाईँको चाहिँ प्रत्यक्ष रूपमा उपस्थित हुन नसके पनि वृक्षारोपणको लागि भनेर 2000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूको सम्पूर्ण परिवारहरूलाई पनि धेरै धेरै साधुवाद, मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको नाममा पनि यो चाहिँ अब वृक्षारोपणहरू हाम्रो तर्फबाट गरिदिउँला। त्यस्तै गरी मेरिना बज्राचार्यबाट पनि यो हाम्रो चाहिँ वृक्षारोपणको लागि भनेर चाहिँ मेरिना बज्राचार्य सकल परिवार सीता पाइला भनेर चाहिँ यो श्रद्धा दान उहाँहरूको तर्फबाट परिवार भनेर उहाँ लेख्नुहुन्छ 3000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरू सबैलाई धेरै धेरै साधुवाद व्यक्त गर्न पनि चाहन्छु। त्यस्तै गरी हाम्रो चाहिँ सरु महर्जन टिका भैरवबाट पनि उहाँको तर्फबाट पनि वृक्षारोपणको लागि रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद, मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। र हिजो हाम्रो चाहिँ उपासिका तारा राणा उपासिकाले विभिन्न प्रकारका बोट बिरुवाहरू कमलको फुल सहित पनि उहाँले चाहिँ हिजो बिहारमा आएर उहाँले विभिन्नहरू चाहिँ त्यो केराको बोट हैन, एभोकाडो, अम्बा, कागती, रुख कटर, अङ्गुर हैन, हलुवा बेद, अनि त्यसपछि तपाईँको कमलको फुल हैन, उहाँले स्वयं आफैले त्यो अठल हैन तपाईँ किनेर हिजो रोपेर पनि जानु भइसक्यो उहाँले त हैन। अनि विभिन्न बोटहरू ल्याउनु भएको छ गाडीमै राखेर हैन। उहाँ तारा राणा उपासिकालाई पनि एकदमै धेरै धेरै साधुवाद छ है। उहाँ बिहारसम्म आएर थुप्रै बोट बिरुवाहरू पनि उहाँले चाहिँ यहाँ चाहिँ पुर्याइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु है।
त्यसै गरी भोलि पूर्णिमाको दिन भनेर चाहिँ उपलक्ष्यमा भनेर चाहिँ सोना शाक्य उपासिकाबाट यो चाहिँ रु 1000 र वृक्षारोपण भनेर चाहिँ रु 1000। त्यस्तै गरी आमा तारा शोभा शाक्यबाट पूर्णिमाको उपलक्ष्यमा रु 1000 भनेर श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। यो सोना शाक्य उपासिका र यो सरिता शाक्य उपासिका दिदीबहिनी हो कि के हो? यहाँ त आमा त तारा शोभा शाक्य नै रहेछ त, उहाँहरूको नामै एउटै परेको हो कि एउटै आमा हो है। जे होस् उहाँहरूलाई धेरै धेरै साधुवाद छ है। हाम्रो यो चाहिँ के भन्छ यो वृक्षारोपणको लागि श्रद्धा दान व्यक्त गर्ने उपासक उपासिकाहरू सबैलाई धेरै धेरै साधुवाद छ। कति उपासकले चाहिँ वृक्षहरू दान गर्नुभएको छ, कसैले चाहिँ उपस्थित हुन नसके पनि श्रद्धा दान व्यक्त। हाम्रो सितु उपासिका अस्ति मात्रै हाम्रो पूर्ण शोभा ताम्राकार, सितु तुलाधर, इन्दिरा कंसाकार बुरङ्ग्यबाट रु 2000, सितु र पूर्ण शोभाबाट 1000 1000, 2000, 4000 श्रद्धा दान व्यक्त। हाम्रो कपिलमान शाक्य, प्रविद्या शाक्य परिवार, प्रकृति रीतिका प्रबुद्धबाट पनि परिवारबाट रु 5000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको थियो। शर्मिला शाक्य त गयो है, यहाँ प्रकाश शाक्य, सोहनी शाक्य यो पनि गयो है। अनि त्यसपछि हाम्रो सरिता उपासिकाको पनि गयो, त्यसपछि मेरिना यो पनि गयो, यो पनि गयो, यो पनि हाम्रो चाहिँ अर्जुन लिम्बू उहाँको छाता जुत्ताको श्रद्धा दान है। सानो हिरा शाक्यको पनि रु 1000 वृक्षारोपणको लागि यो पनि हिजो गयो है। अनि तारा राणाको त हामीले गरिआएका छौँ। अनि हाम्रो चाहिँ शान्ता शाक्यको तर्फबाट पनि यो चाहिँ श्रद्धा दान परिवारबाट रु 1000 वृक्षारोपणको लागि यो पनि गयो। सुरेश शाक्य, शोभना शाक्य होइन, उहाँको मैती देवीबाट उहाँहरूको पनि यो श्रद्धा दान रु 1004 रुपियाँ छ पठाउनु भएको, उहाँहरूलाई पनि धेरै धेरै साधुवाद, साधुवाद, मुरी मुरी साधुवाद। ल थुप्रै उपासक उपासिकाहरूले श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। वृक्षारोपणको लागि पनि हामीले हिजो वृक्षहरू धेरै किनेर ल्याइसकेँ। अब थुप्रै उपासक उपासिकाहरूको पनि छ होइन, अब अरू अरू पनि छ। आज समयले पनि साथ दिन्छ होला। बिहान अब चाहिँ घामसाम पनि छैन, पानी पर्ला पर्ला जस्तो तर पर्दैन, दिउँसो त ठ्याक्कै मिल्छ पनि। ठ्याक्कै पानी परेको बेलामा साँझ साँझतिर रोप्नुपर्छ वृक्षहरू भनेको चाहिँ। यो बिहान रोपेर हुँदैन, दिनभरि घाम लाग्यो भने फेरि वृक्षलाई चाहिँ असर पर्छ। त्यसले साँझ रोपेर अनि रातभरि उसको शीतलता उसले पाएर अनि बल्ल बिहानदेखि उसले मजाको सास फेरेर हुर्किन्छ, बढिन्छ। त्यसैले चाहिँ साँझतिर रोप्नुपर्छ तपाईँको चाहिँ। अनि हिजोको हाम्रो यो चाहिँ यो रमिला श्रेष्ठ उपासिकाबाट पनि रु 2500 श्रद्धा दान व्यक्त गर्नुभएको थियो यो चाहिँ वृक्षारोपणको लागि। किर्तिपुरबाट रमिला श्रेष्ठ दिदी नारायण देवी श्रेष्ठको तर्फबाट पनि वृक्षारोपणको लागि भनेर रु 1000 श्रद्धा दान व्यक्त गर्नुभएको छ है। र हाम्रो राधिका महर्जनबाट पनि तपाईँको चाहिँ यो वृक्षारोपणको लागि रु 1000 सीता पाइलाबाट पनि उहाँले पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ है वृक्षारोपणको लागि। उहाँहरू चाहिँ उपस्थित हुन नसक्नु भए पनि हाम्रो चाहिँ यो वृक्षारोपणमा हामीले अब होइन जो जो भ्याइरहेको छ हामी चाहिँ अब 10-15 जना भए पनि त्यो जान्छ त्यो रोप्नुको लागि। धेरै हुलमुल भयो भने हुँदैन, एउटा रोप्नु सकिहाल्छ, 1 मिनट 5 मिनटमा सकिहाल्छ होइन। त्यसैले एउटा एकजनाले धेरै धेरै रोप्नु पनि पाउनु पर्यो। त्यसरी चाहिँ छ उपासक उपासिकाहरू है। अनि यो वृक्षारोपणको लागि भनेर यो चाहिँ उमा मानन्धर उपासिकाबाट पनि रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ वृक्षारोपणको लागि। उमा मानन्धर उपासिकालाई पनि धेरै धेरै साधुवाद है। त्यसपछि यहाँ अरू पनि यहाँ बाँकी छ कि भनेर हेर्दैछु है म त, फेरि छुट्टिएला, बरु डोरे पनि केही छैन, छुट्टियो भने चाहिँ अलिकति ऊ हुन्छ, आज भइसकेको भएर। ल त उपासक उपासिका केही छुट्टिएको खण्डमा पनि ल हामीले अब। अनि हाम्रो एकजना उपासिका छ हाम्रो चाहिँ यो चन्द्रशोभा राजकर्णिकार, जनकलाल राजकर्णिकार, उहाँहरू हिजो चाहिँ बिहारमा आउनुभएको थियो। हाम्रो चाहिँ चन्द्रशोभा राजकर्णिकार उपासिका, उहाँले चाहिँ हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि एक सेट खाट पनि दान गर्नुभएको छ रु 25,000। बिहारसम्म आइपुग्नुभयो उहाँ चन्द्रशोभा राजकर्णिकार। उहाँ हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ होइन। अनि उहाँको चाहिँ आफू र आफ्नो जानको तर्फबाट दुईवटा होइन बोटहरू रोपिदिनु होला। वृक्षारोपण हामी त आउन सकेन, धेरै राम्रो कार्यक्रम रहेछ, हाम्रो तर्फबाट पनि दुईवटा बोट रोपिदिनु होला भनेर भन्नुभयो। अनि एउटाको मैले त्यहाँ 200 रुपियाँ मात्रै दिनुहोस् भनेर 200, 200, 400 रुपियाँ श्रद्धा दान पनि व्यक्त गरेर जानुभएको छ है। उहाँ चन्द्रशोभा राजकर्णिकार र जनकलाल राजकर्णिकार पुलचोकबाट रु 25,000 एकता खाट सेटको दान गर्नुभएको छ। सम्पूर्ण परिवारहरूलाई यसको आनुभावले सुख शान्ति समृद्धि उन्नति सबै परिपूर्ण परिपूर्ण होस् भनेर पनि शुभाशिष पनि व्यक्त गर्न चाहन्छु है त। यो पनि हाम्रो साधु अनुमोदन सकियो। र आज तपाईँहरू पनि आउनु भ्याउनुहुन्छ भने तपाईँको चाहिँ 2 बजेतिर फर्पिङमा आइपुग्नु होला, हामी त्यहीँ हुन्छौँ। र हामी अब बिहान अब पानी सानी पर्ला कि भनेर हामी नगएको, अब दिउँसोतिर ट्याक्क मिल्छ अनि साँझतिर चट्ट रोपेर हामी आउँला है। तपाईँहरूले फोटोहरू भिडियोहरू त अवश्य पनि देख्नु हुने नै छ होइन। आजको फोटोहरू भिडियोहरू बेलुकासम्ममा हामी सबैलाई चाहिँ उपलब्ध गराउनेछौँ। फेसबुकमा हेर्नुहोला, साधु अनुमोदन गर्नुहोला। तपाईँहरू उपस्थित हुन नसके पनि हामी त्रिबोधि सम्पूर्ण परिवारहरूकै यो चाहिँ वृक्षारोपण हो होइन, हामी सबैले साधु अनुमोदन चाहिँ गर्नुपर्छ है त उपासक उपासिका। ल त साधुवाद। आजको शनिबार सबैको मङ्गल होस्, कल्याण होस् भन्दै अब चाहिँ पुण्यानुमोदन गर्न चाहन्छु उपासक उपासिकाहरू। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनिदा भ्योङ्स लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका भित्र जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् भन्दै अब चाहिँ पुण्यानुमोदन गरौँ, पुण्यानुमोदन गरौँ। ल यो हिमाल शोभा स्थापितबाट पनि हिजो 1600 श्रद्धा दान व्यक्त गर्नुभएको रहेछ। सम्पदा तुलाधरको नामबाट पनि रु 1000 श्रद्धा दान व्यक्त गर्नु, यो त हिजो पनि व्यक्त अनुमोदन गरिसकेकै हो है। ल आजको लागि चाहिँ यति नै होला। ल आजको लागि यति नै। भवतु सर्व मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। र हाम्रो चाहिँ यो वृक्षारोपणको लागि भनेर राजेश श्रेष्ठ, शोभा श्रेष्ठ, सकल परिवार, उहाँको छोरा छोरीहरू होइन, एरिसा श्रेष्ठ, त्यसपछि तपाईँको ओम श्री होइन, उहाँको छोराहरू जम्मा 4 जना परिवारको 1-1 हजारको दरले हाम्रो चाहिँ दाता परिवार पनि हुनुहुन्छ। राजेश श्रेष्ठ सकल परिवारबाट रु 4000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरू अब भ्याउनुहुन्छ भने त आउँदा पनि राम्रै भयो। यद्यपि कथम कदाचित तपाईँहरू चाहिँ भ्याउनु भएन भने पनि साधु अनुमोदन चाहिँ गरिदिनु होला। आज हामी चाहिँ जतिजना हुन्छौँ त्यतिजनाले चाहिँ आवश्यकता अनुसार चाहिँ अब हामीसँग उपलब्ध भएका वृक्षहरू, हुन तपाईँहरूसँग अझै पनि तपाईँको वृक्षहरू छन्, फलफुलका बोटहरू छन् भने हामीलाई उपलब्ध चाहिँ गराइदिनु होला। हामी अवश्य पनि वृक्षारोपण चाहिँ गर्छौँ। आज हामीले चाहिँ 108वटा रोप्ने कि भन्ने हाम्रो चाहिँ उद्देश्य पनि छ होइन।
तपाईहरू चाहिँ प्रत्यक्ष नै सहभागी भएर पनि वृक्षारोपणको लागि साथ सहयोग दिनुहुन अनुरोध पनि गर्दै आगामी दिनहरूमा पनि यसरी तपाईसँग विभिन्न वृक्षहरू हुन सक्छ। यो सालको एउटा वृक्ष चाहिँ रोप्न मन लागेको थियो। सालको वृक्ष चाहिँ यो नर्सरीमा पाइँदैन तपाईँको चाहिँ प्राय, अब खै कतै पाइन्छ कि हैन। र पिपलको बोट पनि एउटा चाहिँ चाहिन्छ। अनि साल, अब साल चाहिँ अहिलेसम्म पाएको छैन। अरू अरू बोटहरू चाहिँ पाए। सालको बोटहरू तपाईसँग छ भने उपलब्ध गराइदिनु होला। ल, सबैको जे होस् मङ्गल होस्। आजको वृक्षारोपणले सबैको जीवनमा धर्मको रोपण होस् भन्दै बिदा हुन चाहन्छु। भवतु सब्ब मङ्गलं। साधु साधु साधु।